छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, भदौरे धरीमा घुमडी फेरि त्यही धान गोडौँला। सेउली बजारकी साइली भाउजूले खुब मिठो भाका हालेर गीत गाउँथिन्। भाउजूसँगै अरू रोपारहरू पनि लय मिलाएर गाउँथे असारे गीत। भाउजूले थालेको गीतमा चक हाल्दै सेउली बजारकै गोरे दाईले थपथाप गर्थे अनि हामी बाउसीहरू पनि ओहोइ ओहोइ कम्मर भाँची जस्तै गरी नाच्थ्यौं पनि। मानो छरेर मुरी उब्जाउने यो असार किसानको लागि अति नै महत्वपूर्ण हुन्छ र त हामी बिहानै 5 बजे उठेर खेतमा नारिन पुग्थ्यौं एक हल गोरु सँगै, अनि फिर उज्यालो हुँदा एक दुईवटा खेतका गराहरू हिलामे पारिसक्थ्यौं। खेतालीहरू पनि बिहानै पुगेर बिउ खेल्थे अनि हामीले तयार गरेको हिलामे खेतका गराहरूमा छुपु छुपु धान रोप्न थाल्थे। के केटाकेटी के बुढाबुढी सबैको भागमा एउटा एउटा काम पारिदिन्थ्यो असारले। छिमेकमा भाइचाराको सम्बन्ध गाढा बनाइदिन्थ्यो। अर्म पर्म गरेर सबै मिलेर खेतीपाती गरिन्थ्यो। छिमेकमा आफू आफूहरू मिलेर आलो पालो काम गर्नेलाई नै पर्म लगाउने भन्ने चलन छ। पहाडको जमिन न हो, धेरै नभए पनि काम कठिन हुन्थ्यो। आफ्नो त त्यही एक दुई दिनको मेलो थियो, त्यही पनि काकाहरू अनि अरू 5-7 घर मिलेर काम गर्दा असार त्यसै जान्थ्यो। जमिन नहुनेहरू पनि दिनगन्तीमा निवेक गर्दथे। पत्र पत्र परेर फाटेको बादलभित्र लुकेको घाममा मधुरा किरणहरूले धरती मगमगाउँथ्यो। जतासुकै पानीका छहराहरूले सुसेली हाल्थे। हरिया मकैका टुप्पामा सेता चम्किला धान चमराहरू लहलह झुल्दै नाच्दै धानका बिउहरूलाई स्वागत गरिरहेको जस्तो आभास हुन्थ्यो। कसैलाई खेतमा काले र माले गोरुको एक हल हुन्थ्यो, कसैकोमा दुई हल। त्यो खेतको फाँट मलाई रंगमञ्च जस्तै लाग्थ्यो अनि निकै रोमाञ्चित हुने गर्थे। सरकारी कर्मचारी पनि बिदा मिलाएर खेतमा काम गर्दथे। शहरमा पढ्ने विद्यार्थी पनि आफ्नो खेतको रोपाईको दिन पुगेकै हुन्थे सघाउन। कलेजका प्राध्यापक, विद्यालयका शिक्षक मात्र होइन, भारततिर लाहुरेहरू पनि बिदामा गाउँघरमै पुग्थे। त्यो असारमा प्राय सबैको घरमा एक हल गोरु पालिएको हुन्थ्यो। एउटा छिमेकीले अर्को छिमेकीलाई सघाउँथे। माटोको सुगन्धले चारैतिर मगमग बसाउँथ्यो मेरो गाउँ। तर अहिले परिस्थिति अर्कै छ। समय त उस्तै हो, हिजो जुन गतिमा हिँडेको थियो आज उही गतिमा, तर मान्छेहरू बदलिए, अझ भनौं जुग परिवर्तन भयो, मान्छेका चालाहरू फेरिए, अझ भनौं सोचहरू परिवर्तन भए वा मनहरू। हिजो जस्तो छैन असार आजभोलि गाउँघरमा, न त गाउँघर नै असार जस्तो छ। समयको हिसाब किताब गर्ने हो भने पनि असार सकिएर श्रावण लाग्न थालिसक्यो। न खेतहरू रोपिएका छन्, न त पानीका छहरेहरूले सुसेली हालेका छन्। यति बेला प्रकृतिले पनि ठगेको छ किसानलाई। भर्खरै महाभूकम्पको वज्रपातबाट उठेका मध्य मनसुन लागिसक्दा पनि वर्षा हुन सकेको छैन, जसले गर्दा रोपाई ढिला भएको त छ नै, झन खेतमा उम्रिएको बिउ पनि सुकेर मर्ने हो कि भन्ने डर बढेको छ। मनमा खडेरी त लागेकै थियो, झन प्रकृतिले पनि खडेरी थपिदिँदा कसको दिल नचहराउला र। अर्कोतर्फ न हली खोजेर पाइन्छ, न त बाउसे नै भेट्टाउने अवस्था छ गाउँमा। छोरो विदेश पसेपछि केटाकेटी च्यापेर बजार झरेकी बुहारीलाई पनि झर्को लाग्छ रे गाउँ उक्लिएर खेतको हिलोमा खुट्टा छिराउन। पैसो भन्ने चिज पनि यति सस्तो भयो कि आफ्नै हातले उब्जाएको अर्ग्यानिक चामल भन्दा बजारमा पाइने उसिनेको चामलको भात मिठो लाग्न थाल्यो। आफ्नै हातले मुङ्ग्रोमा खाँदेको अमिलो मिठो सिन्की भन्दा बजारमा आयातित बट्टाको रासायनिक अचारले जिब्रोको स्वाद बिगारिदियो। मूलत देशमा चर्केको जनयुद्ध पश्चात युवाहरू वैदेशिक रोजगारीको लागि विदेश बस्ने क्रम तीव्र रूपले बढेर गयो। हिजो भारतसम्म पुगेर मजदुरी गर्ने नेपाली युवाहरू आज मध्यपूर्वका देशहरू Saudi Arab, Dubai, Qatar, Kuwait लगायत Far East, Malaysia, Thailand, Singapore हुँदै कोरिया, जापानका गल्ली गल्लीमा मजदुरी गरिरहेका छौं। कारण जे जस्ता भए पनि, गन्तव्य जहाँ कहीँ भए पनि उद्देश्य सबैको एउटै हुन्छ, धन कमाउने।
आफ्नै पैसाले आफूलाई नै बेचेर धन कमाउन हिँडेका हामी परदेशीका सपना आफूले बोकेर ल्याएका झोलाका कपडाहरूभन्दा धेरै हुन्छन्, तर फरक त्यति मात्रै हुन्। कसैका केही पूरा हुन्छन् भने धेरैका अधुरा। आफू पालिएको, आफूलाई हुर्काएको धरतीलाई बाँझो राखेर पराईको माटोमा पसिना चुहाउनु रहर त कसलाई पो हुन्थ्यो र आखिर। तर पापी पेटको सवाल छ भन्ने नाउँमा हाम्रा महत्वाकांक्षाले पनि हामीलाई मजबुर बनाएको पक्कै छ। हिजो खेतमै पसिना बगाएर हाँसी खुसीले परिवार पालेका काकाहरू पनि बुढेसकालमा पासपोर्ट बनाएर मलेसियाको जंगलमा काठ बोक्न पुग्नु भएको छ। प्राइभेट स्कुलमा पढाउँदै किराना पसल चलाएका महिलाहरू, 20,000 सजिलै बचाउने मास्टर साहबहरू पनि विदेशकै धनको धाक धङधङीले दुबईको कोल्ड स्टोरमा काम गर्दै औंला भाँच्नुहुन्छ अनि हिसाब निस्कन्छ मुस्किलले 50,000। के हामी सबै बाध्यतामा यो गरिरहेका छौं त? के हामीले नेपाली युवा सबै खान नपुगेरै मुगलान छिरेका छौं त? के हामीलाई हामी भित्रको धन कमाउने महत्वाकांक्षाले दिन प्रतिदिन यो मोहको दलदलमा धसिरहेको छ, या त देखासिखीमा बढिरहेको असीमित आवश्यकताहरूले धकेलिरहेका छन् मुगलानतिर? प्रश्नहरू अनगिन्ती छन्, तर आफ्नो मनलाई सम्झाइ बुझाइ गर्ने गतिलो उत्तर कतैबाट पनि आउन सक्दैन। हामी विचलित छौं अनि।